नमस्कार अनि जय जय श्री राधेश्याम। साथीहरू, म हजुरहरूलाई आज एउटा नयाँ विषयवस्तु लिएर आएको छु। हामी दैनिक घरमा पूजा गर्छौँ, पूजा गर्दाखेरि दियो बाल्छौँ र त्यो दियोको मुख चाहिँ कतापट्टि फर्किनुपर्छ, यिनै विषयवस्तुलाई लिएर म आज पनि उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। साथीहरू, हामीले दैनिक रूपमा भगवानको पूजा गर्ने गर्दछौँ। भगवानलाई दियो बाल्छौँ, अगरबत्ती गर्छौँ, धूप बाल्छौँ, अनेक प्रकारले हामी भगवानको सेवा पूजा गर्दछौँ। तर दियोको यस्तो प्रकारको प्रयोग गर्नाले हजुरको घरमा धन सम्पत्ति, सुख अनि त्यस पछाडि वैभव आदि इत्यादि हजुरले प्राप्त गर्न सक्नुहुन्छ। त्यो कुन प्रकार हो भन्ने म विषयमा जानकारी दिन गइरहेको छु। त्यो जान्नुभन्दा पहिला हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि त्यस पछाडि कमेन्ट बक्समा राधे राधे लेख्नुहोला, लक्ष्मी माता की जय भनेर पनि अवश्य कमेन्ट गर्नुहोला। साथीहरू, कुन दिशामा दियोको प्रयोग गर्नाले, बत्तीको मुख बाल्नाले, बत्तीको मुख फर्काउनाले धन सम्पत्ति आयु वृद्धि हुन्छ त? त्यो जान्नुभन्दा पहिला हामीले घरमा कस्तो प्रकारको दियो राखेका छौँ? दियो दैनिक रूपमा प्रयोग गर्ने दियो यदि माटोको छ भने त्यसलाई बन्द गरिदिनुहोस्। दैनिक रूपमा प्रयोग गर्ने दियो माटोको हुँदैन साथीहरू। यो भनेको त्यति राम्रो मानिँदैन। माटोको दियो बाल्ने भनेको पर्व पर्वमा, जस प्रकार हामी दीपावलीमा बाल्छौँ, तिहारको समयमा झिलिमिली पार्नको लागि, त्यहाँ सबै सम्भव हुँदैन अरू दियो बाल्नलाई, त्यति बेला माटोको दियो प्रयोग गर्न सकिन्छ। तर दैनिक रूपमा यदि हजुर घरमा बाल्दै हुनुहुन्छ भने त्यो चाहिँ गल्ती हो साथीहरू। श्रद्धालु भक्तजन, हजुरहरूले कुन दियो प्रयोग गर्नुहुन्छ? यदि दियो सम्भव भएसम्म पञ्चधातुको होस् अथवा तामाको पनि बाल्न सकिन्छ, तामाको धातुमा, या त सम्भव छ अझ भने चाँदीमा पनि बाल्न सक्यो, झन् उत्तम मानिन्छ। यस्ता प्रकारले यस्तो दियो प्रयोग गर्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यसै गरी जुन प्रकारले दियो बाल्दाखेरि दियो हामी राख्दछौँ, दियो राखेको तल त्यो खाली हुनु हुँदैन। केही आसन ओछ्याएर, कुनै पात राखेर, कुश आसन ओछ्याएर अथवा त्यसको तल दियोको तल चामल आदि केही राखेर मात्र दियो बाल्नु पर्दछ। खाली दियो राख्नु हुँदैन। खाली भुइँमा एउटा आसन ओछ्याएर राख्नुपर्छ साथीहरू। त्यसै गरी हजुरको मनमा कुनै इच्छा छ, कुनै कामना छ भने हजुरले दियोलाई आफूतिर फर्काएर राख्नुहोला। आफू जता फर्किए पनि मतलब हुन्न। दुई प्रकार हुन्छ दियो बाल्ने तरिका, एउटा कामना रहित हुन्छ, एउटा कामना सहित हुन्छ। केही कामना लिएर बाल्दै हुनुहुन्छ भने आफू हजुर पूर्व फर्किनु भएको छ भने पनि आफूतिर फर्काउनु होला, पश्चिम फर्किनु भएको छ भने पनि बत्तीलाई आफूतिर फर्काएर बाल्नुहोला। जसो गरे पनि हजुरले आफूतिर फर्काउनु पर्दछ। या त फेरि कि त हे प्रभु यो सबै हजुरकै हो भनेर भगवानलाई अर्पण गर्नुपर्दछ। र पनि चार दिशामध्ये कुन दिशामा राख्दाखेरि चाहिँ कस्तो प्रकारको फल प्राप्त हुन्छ त भन्ने विषयलाई म प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले दियो बाल्दाखेरि यदि त्यो दियोको मुख पूर्वपट्टि फर्किएको छ भने के हुन्छ त भन्दाखेरि हजुरको आयुमा वृद्धि हुन्छ, सम्पूर्ण परिवारहरूको सुखका दिनहरू अथवा राम्रो दिनहरू आउँदै जान्छ। अनि त्यसै गरी रोग व्याधिबाट ग्रसित हुनुहुन्छ भने रोगबाट मुक्ति पाउनुहुन्छ अथवा छुटकारा पाउनुहुन्छ। घरमा सुखको दिन सुरु हुन्छ। त्यसै गरी यदि हजुरले पश्चिमतिर फर्काएर बाल्नुहुन्छ भने त्यहाँनिर केही मात्रामा अशान्ति आउँछ, केही हानि हुन्छ, नोक्सान हुन्छ, व्यापार व्यवसायबाट हजुरले घाटा पाउनुहुन्छ, यात्रामा हुनुहुन्छ भने पनि त्यसबाट पनि हजुरले नोक्सान पाउनुहुन्छ अनि आफ्नो घरमा अशान्ति बढ्दै जान्छ, कलह बढ्दै जान्छ साथीहरू। त्यसैले गर्दा यो बत्तीको मुख पश्चिमतिर फर्काएर राख्नुभयो भने यस्तो प्रकारको हुन्छ। यो गल्ती नगर्नुहोला। यदि हजुरले त्यो बत्तीको मुख उत्तरपट्टि फर्काउनु भएको छ भने, उत्तरपट्टि फर्काउनु भएको छ भने त्यसबाट हजुरलाई धेरै राम्रो लाभ हुन्छ साथीहरू। उत्तरपट्टि फर्काउँदाखेरि धनको लाभ हुन्छ, आफ्नो घरमा लक्ष्मीको वास हुन्छ अनि व्यापार व्यवसाय राम्रो फस्टाउँछ। यदि व्यापार व्यवसायको चाहना छ, गर्दै हुनुहुन्छ भने बत्ती बाल्दाखेरि उत्तरपट्टि फर्काएर बाल्नुहोला अनि घरमा कुबेरको भण्डार सुरु हुन्छ। हजुरले यस्तो प्रकारले चाहिँ उत्तरपट्टि फर्काएर राख्नुभयो भने अत्यन्तै राम्रो एवं शुभ मानिएको छ साथीहरू। त्यसै गरी अर्को छ दक्षिणपट्टि। दक्षिण दिशामा यदि राख्नु भएको छ भने, बाल्नुहुन्छ भने के हुन्छ त भन्दा दक्षिण दिशामा यदि बाल्नु भएको छ भने हजुरलाई हानि गर्दछ, घरका प्रत्येक व्यक्तिलाई नोक्सान गर्दछ। विशेष गरी जो घरको प्रमुख व्यक्ति हुनुहुन्छ उहाँको दिनचर्या खत्तम हुँदै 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 जान्छ, कमजोर हुँदै जान्छ र आफूलाई निकै असहज महसुस हुन्छ। त्यही मात्रामा रोग व्याधि पनि लाग्न सक्छ, धनको हानि हुन्छ, आउनुपर्ने धन आउँदैन र उठ्नुपर्ने धन नउठ्ने हुन्छ। अनेक प्रकारका समस्याहरू पनि हुन्छन् दक्षिणपट्टि। फेरि यदि कुनै पनि पितृको कामना अथवा पितृमुक्तिको कामना पितृ कार्यमा छ भने हजुरले दक्षिण फर्काएर राख्न सक्नुहुन्छ। त्यसै गरी यदि हामीले फुलबत्ती बालेका छौँ भने त्यो फुलबत्ती त माथि आकाशतिर फर्केको हुन्छ, त्यो गर्दाखेरि पनि अत्यन्त शुभ हुन्छ, सुख समृद्धि हुन्छ, घरमा शान्ति मिल्दछ र आनन्द, मनमा आनन्द प्राप्त हुन्छ र घरको सदस्यहरू बीचमा पनि मेलमिलाप अत्यन्त राम्रो हुन्छ साथीहरू। त्यही भएर हजुरहरूले कि पूर्वपट्टि कि उत्तरपट्टि कि त फुलबत्ती बाल्नुहोला जो आकाशपट्टि फर्किएको हुन्छ। यिनै जानकारीका साथमा म प्रस्तोता दीप ढुंगाना पनि हजुरहरूको समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्। कमेन्ट गर्नुहोला हजुरहरूले कतापट्टि फर्काएर बत्ती बाल्नुहुन्छ, कतापट्टि फर्काएर बाल्नुहुन्छ र हजुरको मन्दिर कतापट्टि फर्किएको छ पूजा स्थल भन्ने त्यो पनि कमेन्ट गर्नुहोला। अनि त्यसै गरी हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला अनि हाम्रो च्यानलमा सदैव रहनुहोला। केही सल्लाह सुझाव र प्रतिक्रिया भए अवश्य कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एक लाइक अवश्य पनि दिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग आजै नै दबाउन नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् जनमस्तु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।